माओवादीले जितेको छ, माओवादी कार्यकर्ताले सहयोग गरेको, माओवादीले नै बढी दुःख गरेको, बढी भोट हालेको भनेर त अरूलाई चाहिँ नाकाबन्दी गर्न सकिने हुन्थ्यो नि त।
हजुर।
त्यो त गर्नु हुँदैन नि त, त्यो गलत काम हो नि त। प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट आउने योजनाहरू भनेका चाहिँ व्यक्ति लक्षित छन्।
हजुर।
हामीले गाउँपालिकाबाट निर्माण गरेको यो 3 वर्ष, अहिले अब हामी यो चौथो वर्ष कार्यान्वयन गर्दैछौँ साउनपछि।
हजुर।
तपाईँ कुनै गाउँमा गएर बुझ्नुहोस्, कुनै व्यक्ति लक्षित गरेर गरेका छौँ कि वा चाहिँ समाज लक्षित गरेर गरेका छौँ। गाउँपालिकाबाट विनियोजन हुने बजेटको तपाईँ रेकर्ड लिन सक्नुहुन्छ क्या।
हजुर।
त्यो खानेपानी बनाउनु पर्यो, त्यो विद्यालयको संरचना बनाउनु पर्ला, त्यो चाहिँ अरू कृषिसँग सम्बन्धित परियोजनाहरू चाहिँ सञ्चालन गर्नु पर्ला, होइन?
हजुर।
त्यो भेटाउनुहुन्न तपाईँ, होइन?
हजुर।
हामी गर्न सक्थ्यौँ नि त, होइन?
यतापट्टि हजुर हजुर।
गर्न सक्थ्यौँ, त्यो चाहिँ हुँदैन हाम्रो हो, जनता उही हुन्।
जनता उही हुन्। हजुर।
अर्को कुरा भनेको चाहिँ तपाईँको हो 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 त्यसो हुँदाखेरि चाहिँ तपाईँको त्यो खालका चाहिँ प्रवृत्तिहरू चाहिँ छन्।
जुन ठाउँबाट चाहिँ त्यो आधार भयो, तर आइसक्यो भने तपाईँ त एउटा अभिभावक हो ताँजाकोट गाउँपालिकाको। हजुर। हजुर।
तपाईँको जातीय विभेदका कुराहरू, लैङ्गिक विभेदका कुराहरू, अरू विभिन्न विभेदका कुराहरू, सामाजिक विकासको सामाजिक चेतना विकास गर्ने भनेको त यो माओवादी हो क्या। अहिलेको व्यवस्थामा दलितलाई राज्यको कुनै पनि तहमा, कुनै पनि निकायमा, कुनै पनि सेक्टरमा अधिकार दिने सवाल छ, होइन?
हजुर।
त्यो सवालमा तपाईँको चाहिँ नि माओवादीले 10 वर्षसम्म संविधान सभामा लड्नु पर्यो क्या, होइन?
हजुर।
ती दलित त माओवादीका मात्रै होइनन् नि, त्यो उत्पीडनमा परेको जाति हो, उसलाई न्याय दिनुपर्छ, उसलाई माथि उठाउनुपर्छ, समानतामा बदल्नुपर्छ, समाजवादमा लैजानुपर्छ देश मुलुक समाज भन्ने हो क्या। लैङ्गिक उत्पीडन छ, महिलालाई 50% अधिकार दिउँ भन्दाखेरि कङ्ग्रेस एमाले चाहिँ त्यो अधिकार दिन तयार भएनन्, अरू लगायतका राजनीतिक दलहरू तयार भएनन्।
हजुर।
अब महिलाले तिनै पार्टीलाई भोट हाल्छन् क्या, दलितले तिनै पार्टीलाई भोट हाल्छन् क्या, होइन? यो त मुद्दासँग सम्बन्धित भएनन् क्या यिनीहरू, जनताको चेतना त्यहाँ देखिएन क्या, मुद्दासँग अथवा अधिकारसँग चेतना बनेन, केवल चाहिँ केसँग बन्यो भने तपाईँको चाहिँ मैले के पाएँ, मैले भोट हालेर जिताएर के पाएँ, उसले व्यवस्था त पाए नि त, अधिकार त पाए नि त, है।
हजुर।
त्यो खालको चाहिँ तपाईँको जो ग्रामीण क्षेत्रमा जो चेतना बढायो, चेतना उठायो, होइन, चेतनामा जुन परिवर्तन ल्यायो, यसमा माओवादी पार्टीको अहम भूमिका छ।
माओवादीको ठुलो भूमिका।
त्यसकारण चाहिँ ती माओवादीले चाहिँ हिजो जनसत्ता सञ्चालन गरेका क्षेत्रहरू, युद्धका आधार इलाकाहरूमा चाहिँ त्यस्ता प्रवृत्तिहरू भेटिन्नन्।
हजुर।
यदि त्यही व्यवस्था निरन्तर बहुदलीय व्यवस्था, होइन, कहिले राजाले खोसेर लान्थ्यो, त्यो पनि संविधानका धारामा टेकेर, कहिले चाहिँ दलहरूले चाहिँ गाँजासहितको प्रजातन्त्र भनेर चलाउँथे, त्यो व्यवस्था रहिरहन्थ्यो भने यी कुकृति कुसङ्गतिहरू निरन्तर रहन्थे क्या, अहिलेसम्म विकसित पनि हुने, विकास पनि हुन सक्थ्यो क्या, होइन। त्यसलाई चाहिँ परिवर्तन ल्याएको माओवादीले सञ्चालन गरेका क्षेत्रहरूमा चाहिँ त्यस्ता प्रवृत्तिहरू, त्यस्ता समस्याहरू चाहिँ आउँदैनन्, छैनन्, होइन।
हजुर।
हो, त्यो के हो भने तपाईँको हामी त कहाँबाट हुर्केका हो नि त, हिजो समाज कहाँ थियो त, होइन? समाज भनेको त तपाईँको मानिस भनेको त तपाईँको चाहिँ यसको विकास क्रमलाई हेर्दाखेरि व्यवस्था चलाउन थाले, कबिला प्रवृत्तिबाट, कबिला संस्कारबाट सुरु गरिएको हो।
हजुर।
जसको कबिला, जसको परिवार, कबिला भनेको त परिवार हो, त्यसपछि पट्टीमा बदलियो, त्यसमा गाउँमा बदलियो, त्यसपछि जातिमा बदलियो क्या, होइन?
हजुर। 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 हजुर।
जो शक्तिमान छ उसले चाहिँ अर्कालाई हेपेर चलाएको प्रवृत्ति हो भने त्यो समाज त्यो प्रवृत्तिबाट हुर्केर आएको हुनाले, होइन, अनि चाहिँ तपाईँको त्यो जातीयताको हिसाबले पनि हामी ठुलो जातिको हो, हामी उपल्लो जातिको, हामीले हिजो शासन गरेका हौँ, हामीले यो व्यवस्था चलाएका हौँ, अहिले यिनीहरू ठुला भए, यिनले हेप्न थाले, यिनका कुरा ठुलो हुन थाले, यिनले चाहिँ बढी बोल्न थाले, यिनले बढी कराउन थाले भन्ने उसलाई रिस उठ्छ। त्यो गलत कुरा हो, त्यो नबुझेको मान्छेले गर्ने काम हो कि, है। त्यसकारण चाहिँ माओवादीले सञ्चालन गरेका क्षेत्रहरूमा त्यो भेटिन्न। औला अनि गढी गौडा आदि इत्यादि राणा कालमा, होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तै खालका चाहिँ तपाईँको छोटा मोटा राजाहरू थिए, होइन। त्यो संस्कार संस्कृतिबाट हुर्केर आएका मान्छेहरू अहिले यो व्यवस्था देख्दाखेरि उनीहरूलाई राम्रो लागिराखेको छैन।
हजुर।
त्यसलाई बमबारी गर्ने, त्यसलाई ठिक पार्ने, त्यसलाई चाहिँ प्रहार गर्ने भनेको त माओवादी जनयुद्ध न हो, होइन।
हजुर।
त्यो हुँदाखेरि चाहिँ तपाईँको मान्छे त बाँच्न पाउने अधिकार हुनु पऱ्यो नि त, नागरिक भएर जन्मिसकेपछि एउटा स्वतन्त्रता पाउनु पऱ्यो नि त, होइन।
हजुर।
त्यसकारण तपाईँको चाहिँ नि त्यो संस्कारबाट हुर्केर आएका हुनाले उनी मान्छेहरूलाई चाहिँ त्यो चित्त बुझिरहेको छैन। अहिले पनि त गाउँतिर छन् त्यो बुढापाकाहरू, यिनीहरूले त खतमै बनाए, यहाँ दलितलाई ठुला बनाउन थाले, यहाँ त महिलालाई ठुला बनाए, महिला भनेको हुन्न भन्ने हुन्थ्यो, भन्छन् नि गाउँतिर।
हजुर। हजुर।
हो, तिनका छोराछोरीहरू त्यो संस्कार संस्कृतिबाट हुर्केका समाजका मान्छेहरू फेरि उनलाई मन परेको छैन, होइन, मन परेको छैन।
हजुर।
हो, त्यो खालको चाहिँ हुन्छ।